आज खरसाङ ब्रान्चद्वारा युवा संगठन गोर्खा राष्ट्रिय युवा संगठनले एउटा दुधेमा खोलाको बगरमा एउटा मिलन सभा राखेको छ र यो मिलन सभामा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक र तराई क्षेत्रबाट सबै नै प्राय जस्तो युवाहरू कम्ती मात्र भए पनि सबैले आएर हामी एउटा भेटघाट गरेको छौँ। यसको कारण चाहिँ के हो भने अब हामी हाम्रो लक्ष्यमा पुग्नुलाई चाहिँ युवाको खाँचो छ। त्यसले गर्दाखेरि आज हामी यही भन्छौँ सबैलाई कि हामी अब एकता भएर जुन हाम्रो आपाको लक्ष्य छ, जुन चाहिँ हाम्रो पहाडले न्याय पाउनुपर्छ, जुन चाहिँ हाम्रो गोर्खाले जातिले न्याय पाउनुपर्छ, त्यो चाहिँ अब हामीले सफल गर्नुपर्छ। कारण यो चाहिँ अब हाम्रो अन्तिम लडाइँ हो। त्यसैले गर्दा म यही भन्छु, सबैले भन्छ होला हामीले एमपी इलेक्सन जित्यौँ, एमएलए इलेक्सन जित्यौँ, त्यसमा खुसी मनायौँ, तर यो गलत हो। हामी खुसी मनाउने अहिले समय छैन, कारण हाम्रो लक्ष्य आउनु डल्लै छ। हो, हामी 2011 7देखि यता जीएनएलएफ जिरोमा पुगेको थियौँ, तर आज 12 वर्षको अन्तरालमा जुन प्रकारले एउटा हरियो झन्डा हाम्रो आपाको आशीर्वादले 2019मा एमपी र एमएलए इलेक्सन जिताएर देखाउँ, यो चाहिँ आपाको आशीर्वाद हो हामीलाई। यसले गर्दा जुन दिन हामीले गोर्खा जातिले यो पहाडले यो भूभागले जुन दिन न्याय पाउँछ त्यो दिन चाहिँ साँच्ची नै तिहारमा बलि महाराजको हुकुमले हुँदा भन्दा पनि डरलाग्दो उज्यालो पारेर हामी खुसी मनाउनेछौँ। र म त यति नै भन्छु, विशेष गरी हाम्रो एमपी श्रीमान राजु विष्टज्यूलाई म यही हामी जीएनएलएफ को तर्फ हरियो झन्डा तर्फबाट हामी तपाईँलाई दुई हात जोडेर यही रिक्वेस्ट गर्छु, हाम्रो आपाको इच्छा आकांक्षा चाहिँ पुरा गरिदिनुहोस्। हामी त्यही नै चाहन्छौँ। तपाईँले जुन भन्नुहुन्छ हामीलाई एउटा इकोनोमिक सल्युसन होइन, यो पहाडलाई, यो तराईलाई, यो डुवर्सलाई पर्मानेन्ट पोलिटिकल सल्युसन दिलाइदिनु पर्छ। तपाईँसँग हामी छौँ, तपाईँलाई केही किसिम परे हामी तपाईँसँग छौँ, चिन्ता नगर्नुहोस्, हामी छौँ। तपाईँ तर हाम्रो गोर्खाको अस्ताएको भाग्यलाई चाहिँ उदाइदिनुहोस् भन्ने हामी तपाईँलाई नम्र निवेदन गर्दै आज मिलन भेलामा आउनुभएका सब युवा दाजुभाइ दिदीबहिनी जेएनडब्लुलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो यो दुई शब्द यसै गर्छु। धन्यवाद।
आज गोर्खा राष्ट्रिय युवा मोर्चाको यो मिलन भेलामा उपस्थित सबै हाम्रो युवा मोर्चाको भाइहरूलाई हाम्रो केन्द्रीय कमिटीको तर्फबाट शुभेच्छा। आज जुन मिलन भेलाको यो कुनै उत्सव होइन, एउटा के छ भने हाम्रो जुन अलिकति यो जुन इलेक्सन गयो, भोटहरू भयो, त्यो परिप्रेक्ष्यमा हाम्रो आउँदो दिनको रणनीति र यहाँको युवा मोर्चाको हाम्रो राष्ट्रिय युवा मोर्चाको एउटा कसरी सङ्गठनलाई अगाडि लानुपर्ने अनि सङ्गठनको कहाँ कहाँ हाम्रो कमजोरीपनाहरू छ त्यो विषयमा चर्चा परिचर्चाको लागि आज मिलन भेलाको आयोजना यो दुधेको पालासुन खोलामा उपस्थित भएको सबैलाई हाम्रो केन्द्रीय कमिटीबाट शुभेच्छा अनि सबैलाई हामी जनाउँदछौँ। अरू के छ भने जुन अहिले पोलिटिकल विषय छ, यो अलिकति यो भेलामा पनि राजनैतिक इस्युहरू आइहाल्छ। यो राजनैतिक इस्यु सम्बन्धमा चाहिँ हाम्रो भनाइ छ, हाम्रो जेएनएलएफ पार्टीको टेक छ, हामी कुनै जिटिएको इलेक्सन, किनभने जिटिएको एउटा कन्स्टिट्युसनल भ्यालिडिटी लिएर एउटा सुप्रिम कोर्टको एउटा राय निक्लिसकेको छ, त्यसलाई हाइकोर्टमा पेन्डिङ विचाराधीन अवस्थामा छ। अहिले विचाराधीन अवस्थामा कुनै पनि पोलिटिकल पार्टीले होस् या राष्ट्रिय स्तरमा होस् या क्षेत्रीय हिसाबमा होस्, सबजुडिस म्याटरमा अगाडि नै बोल्नु चाहिँ कोर्टलाई अवहेलना गर्नु हुन्छ। त्यसलाई जिटिएको सम्पर्कमा कुनै पनि पोलिटिकल पार्टीले विवृति दिँदा चाहिँ अलिक सोचेर सम्झेर विवृति दिनुपर्छ, किन यो सबजुडिस म्याटर हो, सुप्रिम कोर्टको एउटा रुलिङ भइसकेको छ हाइकोर्टमाथि, अनि यो विचाराधीन अवस्थामा छ। यो विचाराधीन अवस्था हुँदाखेरि कुनै पनि कोर्टको म्याटरमा हामी अगाडि नै कुनै पोलिटिकल पार्टीले विवृति दिँदा चाहिँ कोर्टलाई अवमानना गरेको हुन्छ, कोर्टलाई नटेरेको जस्तो हुन्छ। त्यसै कारण हामी चाहन्छौँ जीटीए को सम्पर्क हाम्रो स्पष्ट बनाइन्छ। यसलाई कन्स्टिट्युसन भ्यालिडिटी हामीमाथि जुन चाहिँ पार्टीले केस गरेको छ, यसलाई केसको फैसला नहुन्जेलसम्म यो जीटीए चुनाव पहाडमा हामी अवैध हिसाबमा घोषणा गर्छौँ। यही मेसेज।